नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एसीसीको विषयमा विवाद, संसदबाट पास गराएरै छाड्ने मन्त्री बास्कोटाको भनाई। पूर्व सभामुख महरा सम्बन्धी मुद्दामा उच्च अदालत पाटनद्वारा जिल्ला अदालत काठमाडौँको आदेश सदर, महरा अझै थुनामा रहने। नदीजन्य कच्चा पदार्थले अब ठूला परियोजना निर्माण सम्भव नरहेको अर्थमन्त्री खतिवड़ाको भनाई, अब ठूलो पहाड फोर्ने बेला आएको तर्क। विवादास्पद नागरिकता सम्बन्धी नयाँ कानुन विरुद्ध दिल्लीमा प्रदर्शन चर्कियो, प्रतिबन्ध अवज्ञा गर्ने सयौं प्रदर्शनकारी पक्राउ। र पोखरामा जारी पिपिएलमा चितवन राइनोजको लगातार दोस्रो जित, बुटोल ब्लास्टर्स 119 रनले पराजित। सरकारले नेपाल भारत सीमा क्षेत्रमा बीओपी थप्न कुनै कुराले पनि समस्या नगर्ने बताएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले आफ्नो देशको आन्तरिक सुरक्षालाई व्यवस्थित गर्न बीओपी थपिन लागेको बताउनुभयो। मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा सीमा समस्या समाधानका लागि सरकारले काम गरिरहेको बताउँदै बास्कोटाले उत्तेजनात्मक हिसाबले समस्या समाधान नहुने बताउनुभयो। 114वटा बीओपी थपेर भारतलाई युद्धको निम्तो नदिएको भन्दै बास्कोटाले देशको आन्तरिक सुरक्षाका लागि यो गरिन लागेको बताउनुभयो। मन्त्री बास्कोटाले राष्ट्रिय जनता पार्टीसँग भएको चुनावी गठबन्धन स्वाभाविक भएको बताउनुभयो। राजनीतिको कुनै सीमा नहुने भन्दै बास्कोटाले आफ्नो पार्टीले कुनै पनि दललाई विपक्षी बनाउन नचाहेको बताउनुभयो। राजपाले पनि सुरुमा सरकारलाई समर्थन गरेको स्मरण गर्दै बास्कोटाले बीचमा केही खाल्डा खुल्ली परेर मन भाँचिएको समेत तर्क गर्नुभयो। गोकर्ण रिसोर्टसँग थप गरिएको सम्झौताका पहिलेको कुराभन्दा बढी पैसा तिर्नुपर्ने गरी गरिएको उहाँको भनाइ छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट पास गराउन खतरनाक हुने बताइरहँदा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले भने एमसीसी पास भएरै छाड्ने दावी गर्नुभएको छ। पार्टीका केही नेताहरूको व्यक्तिगत धारणाले एमसीसी पारित हुन केही असर नपर्ने उहाँको तर्क छ। एक report.
Millennium challenge corporation MCC र नेपाल सरकारबीच सन् 2017 को सेप्टेम्बरमा नेपालको आर्थिक वृद्धि तथा गरिबी निवारणका लागि 500 मिलियन डलर सहायता उपलब्ध गराउने विषयमा सम्झौता भएको थियो। त्यही एमसीसी पास गर्ने विषयमा अहिले आएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता र सरकारबीच मत बाँचिएको छ। नेकपा स्थायी कमिटिका अधिकांश नेताहरूले एमसीसी मुलुकका लागि हानिकारक भएको र संसदबाट पारित हुन नहुने बताइरहँदा सरकारका प्रवक्ताले भने सदनबाट यो पारित भएरै छाड्ने दावी गरेका छन्।
यो फोबियाहरूद्वारा हामी चल्न चाहन्नौँ, यो पास हुन्छ। इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझ्या हुनुपर्छ कि के पनि नबुझ्या हुनुपर्छ। अनि हामीले बारम्बार भनिदिएका छौँ त हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्नौँ। परराष्ट्र पोलिसी हाम्रो त्यही हो, यसमा के अल्मलिनु पर्यो। जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त।
प्रवक्ता बास्कोटाले आगामी अधिवेशनमा एमसीसी पारित हुने भन्दै मुलुकको विदेश नीति र पार्टीको विचारधारा फरक भएको तर्क गरे। एमसीसी मार्फत संसारभरका विभिन्न परियोजनामा 13 बिलियन डलर लगानी भएको तथ्याङ्कले देखाउँछ। यस अन्तर्गत कृषि, सिँचाइ, भ्रष्टाचार निवारण, ऊर्जा, शिक्षा, स्वास्थ्य, यातायात पूर्वाधार, खानेपानी तथा सरसफाई परियोजनामा लगानी हुने गर्दछ। एमसीसी सहयोग अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको र यसलाई संसदबाट पारित गराउन नहुने नेकपाका नेताहरूको भनाइ छ।
अमेरिकी यस हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग छ। नेपाल कुनै पनि सैनिक प्रकृतिको मात्र होइन कि कुनै पनि शक्ति राष्ट्रको गठबन्धनको कुनै पनि स्वरूपको सङ्गठनमा जान सक्दैन, जानु हुँदैन। नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले त्यो अनुमति दिँदैन भन्ने कुरा जोरदार रूपमा उठेको छ र कतिपय सदस्यहरूले यदि त्यसको सम्बन्ध हिन्द प्रशान्त रणनीतिसँग छैन भने त्यो शुद्ध आर्थिक विकासको कुरा हो भने त्यसमा जान सकिन्छ पनि भन्नुभएको छ।
एमसीसीले दक्षिण एसियाली राष्ट्रलाई सहयोग उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरेको यो पहिलो निर्णय हो। तर सत्तारूढ नेताहरूबीच मत बाँझिँदा र सहमतिको पूर्ण कार्यान्वयन हुन नसक्दा एमसीसी सम्झौता के होला भन्ने जिज्ञासा चुलिएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाको डायलासिस गरिएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा आज प्रधानमन्त्रीको डायलासिस भएको प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। करिब 12 वर्षअघि प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौलाले राम्रोसँग काम नगरेपछि पछिल्लो समय प्रधानमन्त्री ओलीको नियमित डायलासिस हुँदै आएको छ। उच्च अदालत पाटनले पूर्व सभामुख कृष्णबहादुर महरालाई थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेशलाई नै सदर गरेको छ। बिहिबार न्यायाधीशहरू नहकुल सुवेदी र टेकनारायण कुँवरको इजलासले महराले गरेको पुनरावेदनको निवेदनमाथि सुनवाई गर्दै जिल्ला अदालतकै आदेशलाई सदर गरेको हो। संसद सचिवालयकी कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहलाई 10,183 जना विद्यार्थी दीक्षित भएका छन्। पुल्चोक क्याम्पसमा आयोजना भएको त्रिवीको दीक्षान्त समारोहबाट सबैभन्दा बढी व्यवस्थापन संकायका 3,703 जना विद्यार्थी दीक्षित भए। दीक्षित हुन 70,000 बढी योग्य भए पनि न्यून सङ्ख्यामा मात्रै सहभागी भएको पाइयो। दीक्षान्तमा विद्यार्थीको सङ्ख्या वर्षेनी घट्दै गएको छ। एक रिपोर्ट।
विश्वविद्यालयले गर्ने दीक्षान्त समारोहमा पछिल्लो समय विद्यार्थीहरूको सहभागिता घट्दै गएको देखिएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालयले गरेको 45औं दीक्षान्त समारोहमा जम्मा 10,183 जना मात्रै दीक्षित भएका छन्। यसपटकको दीक्षान्तका लागि स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि गरेका 70,077 विद्यार्थीहरू योग्य भएका थिए, तर न्यून संख्यामा मात्रै विद्यार्थी सहभागी भए। यो संख्या वर्षौं घट्दै गएको छ। वर्षौं दीक्षान्त समारोहमा विद्यार्थीको रुचि घट्दै जानु अध्ययनकै विषय भएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग किर्तिपुरका प्राध्यापक डाक्टर कृष्णप्रसाद भण्डारी बताउनुहुन्छ।
शैक्षिक प्रमाणपत्र दिन्छ, दिइसकेपछि तुरुन्तै उनीहरूलाई एउटा निश्चित क्षेत्रमा चाहिँ जागिर उपलब्ध गराउने व्यवस्था नभएको कारणले विभिन्न शिक्षा प्राप्त व्यक्तित्वहरू आफ्नो आफ्नो कर्मक्षेत्रमा देश बाहिर पनि जानुभयो होला, कोही कता जानुभयो होला, यो कारण हुनसक्छ एउटा।
प्रतिमा ताम्राकार जुलोजी।
दोस्रो कारण के हुनसक्छ भने यसको प्रचार प्रसारको कमी हुनसक्छ।
एकातिर दीक्षान्तमा विद्यार्थीहरूको सहभागिता कम भएको छ भने अर्कोतिर दीक्षित भएका विद्यार्थी नै नेपालको शिक्षा प्रणालीप्रति नै सन्तुष्ट छैनन्। नाम मात्रको हुने यस्तो दीक्षान्तको अर्थ नहराउने विद्यार्थीको तर्क छ। शिक्षित जनशक्ति पलायन हुने अवस्थाको अन्त गरेर देशमा नै उपलब्धि हुने गरी शिक्षा नीति ल्याउनु पर्नेमा उनीहरूको जोड छ।
यस्तै युवाबाट चाहिँ सुरु गर्नुपर्छ। खास विदेश सबै कुराको सोलुसन होइन। विदेश बाध्यता त हुनसक्छ धेरै मान्छेहरूको, तर विदेशलाई त्यसरी बाध्यात्मक रूपमा भन्दा पनि नेपालमै केही गर्नुपर्छ सबैजना मिलेर। अब यसरी हामी चाहिँ एजुकेटेड जति पर्सन छौँ त्यसरी चाहिँ हामी जो विदेश यसरी पलायमान हुने हो भने यसले चाहिँ भावी दिनमा चाहिँ अब दक्ष जनशक्ति चाहिँ देशको बाहिरिरहेको छ, यसबाट चाहिँ देशलाई ठुलो घाटा हुन्छ।
अब पढाइलाई त सदुपयोग गर्ने ठाउँ त नेपालमा खोज्नु पर्यो अब होइन।
अब आफूले पढेको कुराहरू अब हुन्छ नि त, शिक्षा क्षेत्रमै पनि हुन्छ होइन, अब अन्य अन्य ठाउँहरू पनि पाइहालिन्छ नि गर्नको लागि त। बाहिर जाने सोच त मलाई लाग्दैन होइन, किनभने यत्रो शिक्षा हासिल यहाँ गरिसकेपछि आफ्नो देशमा होइन, आफ्नो शिक्षा अरूको देशमा किन प्रयोग गर्ने होइन, आफ्नै देशमा प्रयोग गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
दीक्षान्तप्रति विद्यार्थीहरूको वितृष्णा अन्त्य गर्न सरकारले व्यावहारिक शिक्षा नीति लागू गर्न आवश्यक रहेको जानकारहरूको भनाइ छ। प्राप्त गरेको शिक्षा अनुसार स्वदेशमै रोजगारीको व्यवस्था गर्न सके योग्यताका प्रमाणपत्रहरूको परिणाम हासिल हुन सक्छ। त्यसैले दीक्षित विद्यार्थीहरूलाई स्वदेशमै बस्ने र काम गर्न वातावरण सिर्जना गर्नतर्फ सरकारवालाहरूको ध्यान जानु आवश्यक छ। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
उदयपुर गढी गाउँपालिका 3 जरुवामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा उदयपुर गढी 3 घर भई हाल मोरङको पथरी बस्ने 61 वर्षीय टिक नारायण श्रेष्ठ, उदयपुर गढी 3 का 47 वर्षका धकबहादुर मगर, 47 वर्षीय मिन नारायण श्रेष्ठ र पथरी शनिश्चरेका 35 वर्षीय टिकराम श्रेष्ठ रहेका छन्। जरुवा स्थित भित्री सडकमा तामल डाँडाबाट कटारीतर्फ जाँदै गरेको SK 01 PB 3068 नम्बरको गाडी अनियन्त्रित भएर सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले बताएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ठूला परियोजना निर्माणका लागि पहाड फोरेर गिट्टी बालुवा उत्खनन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवड़ाले रणनीतिक राजमार्ग, विमानस्थल तथा रेलवे निर्माणका लागि नदीजन्य निर्माण सामग्रीले नपुग्ने भन्दै वातावरणमा असर नपर्ने गरी ठूला पहाडहरू फोर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहबीचको बहसका कारण पहाडबाट निर्माण सामग्री उत्खनन गर्न कठिनाई भएकाले ठूला परियोजनाको निर्माण प्रभावित हुने जिकिर समेत गर्नुभयो।
गरी हामीले यस्ता निर्माण सामग्रीको उत्खननको बारेमा अलिकति अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। हामीले केही न केही पहाड नफोडिकन हामीले खोजेको चाहिँ निर्माण सामग्री पनि प्राप्त गर्न सक्दैनौँ। यसमा संसदीय समितिहरूले र खास गरी पार्लियामेन्टले नै एउटा चाहिँ मार्गदर्शन गरोस्, सडकको सम्पूर्ण रणनीतिक कुराहरू अघि बढाउँ ताकि त्यहाँ ओभरल्याप नहोस्। सङ्घको सडक, प्रदेशको सडक, स्थानीयको सडक त भन्नु परेन हामीलाई, हामी त भूगोल त्यही हो, जनसङ्ख्या त्यही हो।
अर्थमन्त्री खतिवड़ाले 761वटै सरकार र तिनका सबै मन्त्रालय तथा निकाय कुनै न कुनै रूपमा सडक निर्माणमा मात्र केन्द्रित रहेको भन्दै विकास निर्माण कार्य अस्तव्यस्त बनाएको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले पछिल्लो समय सार्वजनिक खरिद नियमावलीका कारण पनि विकास निर्माण प्रभावित भएको बताउनुभयो। त्यस्तै आयोजनाको प्राथमिकता निर्धारण गर्न नसकिएकाले बजेट खर्च कम भएको भन्दै तीनवटै तहका सरकारबीच समन्वय आवश्यक रहेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको 5 महिनामा विकास खर्च र राजस्व सङ्कलनको अवस्था अत्यन्तै निराशाजनक देखिएका बेला सम्बन्धित मन्त्रालयका सचिवहरूले विभिन्न कारण देखाएका छन्। ठेक्कामा पेस्की, जग्गा अधिग्रहण, मुआवजा वितरण, बजेट लगायतका प्रावधानले गर्दा विकास खर्च हुन नसकेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
विभिन्न मन्त्रालयका सचिवहरूले विकास निर्माणमा भौतिक प्रगति भएको तर बजेट निकासीमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको बताएका छन्। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबारको बैठकमा विभिन्न मन्त्रालयका सचिवहरूले भौतिक प्रगति भए पनि भुक्तानीमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको बताएका हुन्। सबैभन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले 1 खर्ब 44 अर्ब कुल बजेट रहेकोमा अहिलेसम्म 10% मात्र खर्च भएको बताए। उनले यसअघि 20% पेस्की दिने गरेकोमा अहिले 10%मा झारिएकाले पनि बजेट खर्च कम भएको देखिएको बताए।
पूर्व तयारी नगरिकन, विगतमा हामी तयारी नगरिकन ठेक्कापट्टा लगाउँथ्यौँ, 20% पेस्की दिइहाल्थ्यौँ, 10 पहिला त्यसपछि 10, त्यसले गर्दा नि खर्च देखिन्थ्यो। त्यो त नियन्त्रण भएको छ। अहिले पेस्की हामीले चाहिँ 5% भन्दा बढी नदिने, त्यसपछि ठेक्का लगाएपछि त्यसपछि केही काम भएपछि अर्को 5%सँग थप्ने।
त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव दिनेश कुमार घिमिरेले वित्तीय प्रगतिभन्दा भौतिक प्रगति बढी भएको बताए। उनले कतिपय आयोजनाहरूमा प्राधिकरणले आफ्नै स्रोतबाट खर्च गरिरहेको र मन्त्रालयबाट निकास नभइसकेको अवस्थाका कारण बजेट खर्च न्यून देखिएको बताए।
राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना, जसको चाहिँ 99% प्रगति विगतदेखि नै 99% प्रगतिमा रहेको यो आयोजनामा केही जटिल समस्या अहिले देखा परेर केही ढिलो हुन गयो।
त्यस्तै अर्थ सचिव डाक्टर राजन खनालले अहिलेसम्म कुल बजेटको 20.17% बजेट खर्च भएको र यसमा पनि पुँजीगत खर्च 9.25% मात्र भएको बताए।
कुल खर्च 20.17% रहेको छ। अहिले विनियोजित बजेटको 20.17% रहेको छ। यो भनेको हामी रेगुलर अथवा रिकरेन्ट खर्चतर्फ अथवा चालु खर्चतर्फ 26.83% र पुँजीगततर्फ 9.25% हो भने वित्तीय व्यवस्थातर्फ 8.44% हो।
पहिलो 5 महिनामा कुल विकास बजेटको जम्मा 9.25% मात्र खर्च भएको छ। यस्तै यो आर्थिक वर्षमा जम्मा 3 खर्ब 8 अर्ब रुपियाँ मात्रै राजस्व उठेको छ। अहिले राजस्व कम भएको विषयभन्दा धेरै विकास खर्च नभएको विषयलाई लिएर सरकारको आलोचना भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा प्रहरीले विवादास्पद नागरिकता सम्बन्धी नयाँ कानुन विरुद्धको प्रदर्शनमा लगाएको प्रतिबन्ध अवज्ञा गर्ने सयौं प्रदर्शनकारीहरूलाई पक्राउ गरेको छ। राजधानी दिल्लीका विभिन्न भाग र उत्तर प्रदेश तथा कर्नाटक राज्यभर प्रतिबन्ध लगाइएको छ। दिल्लीका प्रदर्शन स्थल नजिक रहेका केही भागमा अधिकारीहरूले मोबाइल टेलिफोन सेवा समेत अवरुद्ध गरिदिएका छन्। भारतभर केही दिनदेखि प्रदर्शनहरू भइरहेका छन् भने कतिपय स्थानमा हिंसा भएका थिए। नयाँ कानुनले पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट भारत पुगेका गैर मुस्लिम आप्रवासीलाई नागरिकता प्रदान गर्ने बाटो खोलेको छ। त्यसलाई लिएर भारतीय नागरिकहरूको विचार विभाजित भएको छ। कर्नाटकको दक्षिण कन्नड जिल्लामा 21 डिसेम्बरसम्म निषेधाज्ञा लागू गरिएको छ। तैपनि वामपन्थी दलले विरोध प्रदर्शन गरेको बीबीसीले जनाएको छ। हैदराबाद, चेन्नई र चण्डीगढमा पनि प्रदर्शनहरू भएको समाचारमा उल्लेख गरिएको छ। बेङ्गलोरमा सरकारका आलोचकको रूपमा चिनिने इतिहासकार रामचन्द्र गुहालाई प्रहरीले पक्राउपछि रिहा गरेको छ। उनलाई पक्राउ गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले ट्विट गर्दै उक्त गिरफ्तारीको निन्दा गरेकी थिइन्। प्रहरीले दिल्लीमा स्वराज पार्टीका नेता योगेन्द्र यादव समेत कैयौंलाई हिरासतमा लिएको छ। दिल्ली मेट्रो रेल सेवाका कतिपय स्टेसन बन्द गरिएको छ। दिल्लीका कतिपय स्थानमा प्रदर्शन गर्न रोक लगाइए पनि लाल किल्लामा ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू भेला भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार। चितवन राइनोजले पोखरामा जारी दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा बुटोल ब्लास्टर्सलाई 119 रनको फराकिलो अन्तरले हराउँदै चितवनले लगातार दोस्रो जित निकालेको हो। चितवनले दिएको 204 रनको फराकिलो लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको बुटोल 18 ओभर 4 बलमा अल आउट हुँदै 84 रनमा समेटियो। बुटोलका लागि शिवम सिंहले सर्वाधिक 33 तथा भीम सार्कीले 21 रन बनाए। हरि चौहानले 12 रन बनाए। बुटोललाई सस्तैमा समेट्न करण केसीले 4 विकेट लिए। त्यस्तै रोहन मुस्तफाले 2 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 3 विकेट गुमाएर 203 रन बनाएको थियो। चितवनले बनाएको यो योगफल PPL क्रिकेटको सर्वाधिक ठूलो रन हो। गत सिजन पोखराले विराटनगर विरुद्ध बनाएको 197 रन सर्वाधिक ठूलो स्कोर रहेको थियो। जितसँगै चितवनले 2 खेलमा 4 अङ्क जोडेको छ र तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा चितवनले साबिक विजेता पोखरा पल्टनलाई पराजित गरेको थियो। बुटोलले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा बुटोलले काठमाडौँ गोल्डेन विरुद्ध सुपर ओभरमा रोमाञ्चक जित निकालेको थियो। बुटोल तालिकाको पुछारमा रहेको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एसीसीको विषयमा विवाद, संसदबाट पास गराएरै छाड्ने मन्त्री बास्कोटाको भनाई। पूर्व सभामुख महरा सम्बन्धी मुद्दामा उच्च अदालत पाटनद्वारा जिल्ला अदालत काठमाडौँको आदेश सदर, महरा अझै थुनामा रहने। नदीजन्य कच्चा पदार्थले अब ठूला परियोजना निर्माण सम्भव नरहेको अर्थमन्त्री खतिवड़ाको भनाई, अब ठूलो पहाड फोर्ने बेला आएको तर्क। विवादास्पद नागरिकता सम्बन्धी नयाँ कानुन विरुद्ध दिल्लीमा प्रदर्शन चर्कियो, प्रतिबन्ध अवज्ञा गर्ने सयौं प्रदर्शनकारी पक्राउ। र पोखरामा जारी पिपिएलमा चितवन राइनोजको लगातार दोस्रो जित, बुटुल ब्लास्टर्स 119 रनले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।